पछि नेपालबाट नि आउँदैछ सामान। ए, बोल्दै कि के गरे?
बोल्या छैन, म खाना खाइरहेको थिएँ अनि साथीहरूले खाँदा खाँदैछ अनि।
त्यहाँ रुममै बोले कि?
मै त बोल्छु त, कहाँ बोल्छु त अनि।
ए। तँ एक गाँस खाएर गइ भइहाल्थ्यो नि।
ए खन्निनहरू म खान्न।
त सादा करेला र गेडागुडी पकाउँछु। मासु हेर्दिनँ अब। ट्याप ट्याप गर्नु साथीहरू। फोन आयो क्या?
मेरो कसैको नि फोन आउँदैन काली यार। कसको फोन आउँछ मेरो? मेरो कसैको नि फोन आउँदैन। मैले नम्बर कसलाई दिन्छु होला र भगवान्। फोन कसैको नि आउँदैन मेरो। यस्तो फोन नम्बर दिने गर्ने दुनियाँसँग भा नभा कुरा गर्ने मेरो समय छैन।
फेक आइडी राँडीकी छोरी, तेरो दम आइज न रियल आइडीमा, तँलाई म के पो गर्छु। हाम्रो सन्तानमा प्यारालाइज हुने सन्तान छैन, बुझिस् त? भालुकोमा होला।
को हिउँ परिरहेछ हे। मेरो टाउकोमा कस्तो मजाले आउने भयो।
ब्याग देखाएर कस्तो हुँदैछ त्यहाँको घरहरू?
कसरी ब्याग देखाउने मलाई? कस्तो हुनु यस्तो यस्तो हुन्छ, कस्तो हुनु नि गाउँ जस्तै हो, सेम टु सेम आलु जस्तो।
बुढो दुख्न लाग्यो हजुर, आरामले खानुहोस् नि। र खानु भएन र लङ मुखमा हालिराख्नु ठिक हुन्छ अरे। हिजो देखि चाहिँ लङ मुखमा हालेको अलिअलि छाती दुख्नु चाहिँ कम भयो है। लङ हालिरहेको छु। कसले मलाई हिजो भनेर लङ मुखमा हालिरहेको थिएँ। ओ मैले लङ मुखमा हालिरहेको छु। अदुवा खायो नि ठिक हुन्छ। खोइ अदुवा त पोलेर दिनुभएको थियो क्यारे बुढोले, भएन। कमल दाइ चाहिँ मर्निङ ड्युटी गएको। मर्निङ ड्युटी हुनुहुन्छ। हजुर, बिहान चाहिँ खोइ ड्युटी नाइट सक्यो मर्निङमा। अमिलो कता हो त फेरि म रुममा हुँ। माम खाएको अमिलो।
अचार हालेको छ, भरेदेखि फेरि तेरो सुरु हुन्छ।
ए अस्तिदेखि खाएको।
मेरो मुलाको अचार पठाएको के केही पनि भएको छैन के, कस्तो खालको मुलाको अचार हो, हाल्न साथ पठाएको के।
अमिलो भएन,
जस्ताको जस्तै जिउँदै।
घाममा राख्न।
आमामामा कत्रो गाडी आयो यताबाट यो। आमामामामा म्याकडक्स
अदुवा पोलेर अनि सखरसँग खानु। सखर
विमला प्यारीको नि 27 लेभल रहेछ यार।
अब एउटा छोरा जन्माउनु पिस कुमारसँग जस्तो कुमार सर जस्तो जन्माउनु पर्छ भोलि पर्सि।
विमला मिल्ने भइदियो त जन्मिसक्छ होला है बानी।
मिल्ने भए पनि जन्माइदिन्थ्यो, कसम भनेर जन्माइदिन्थ्यो।
म त छोराछोरी पाउनु भनेपछि त राम राम राम, मलाई त 1 करोड दिन्छु तँलाई यहाँ लान बना भने नि म सक्दिनँ यार।
बिजोग होला फेरि, बिजोग भए पाल्न सकिन्छ नि, पाल्न सकिन्न र मजाले पाल्न सकिन्छ।
मान्छेले कतिवटा कतिवटा बच्चा त पाउँछन् पाल्छन्, हामी सक्दैनौँ।
पालेर जस सर बच्चा दुःख पायो भने पालिन्छ नि, जे गरेर पनि पालौँ नि।
मलाई कहाँ होला मेरो साथी आएको थिएँ, कता होला त यो ठाउँमा?
हुर्काउन झन् गाह्रो। विदेशमा मिल्दैन नि। मिल्छ मिल्छ
यहाँ त मिल्छ, युरोपमा त मिल्छ,
यहाँ नि मिल्छ, तर यहाँ चाहिँ म्यारिज सर्टिफिकेट चाहिन्छ क्या, अनि हाम्रो छैन नि त।
यहाँ त मिल्छ, यहाँ त मिल्छ।
अब गएर बनाएर आएर कतारमै पाउने हो। कतारमै नि मिल्छ क्या मिल्न त, तर म्यारिज सर्टिफिकेट छैन नि त हाम्रो।
घर जान्छ मेरो
नेपाली केटीहरू कस्तो डल्ली डल्ली हुन्छन् यार, लास्टै डल्ली यार।
म त पाउन सक्छु, हुर्काउन गाह्रो मुस्किल लाग्यो रे। नेपाल 3-4 महिनापछि धेर छैन टाइम अब।
त नेपाल गइछु भने त फर्केर आउँदिनस् होला है।
आउँछ किन नआउने र?
दर्शन कहाँ यस्तो खानु होला, मनिस्टर बिहान बिहानै हानिदिने र भने।
बिहानै हो खाने कस्तो यहाँ टाउको दुखिरहेको बेला।
Welcome दिदी नेपाल गएर पायो भने ठिक हुन्छ नेपाल।
खाना नखाइ आयो होला होइन?
खायो।
भुजा नखाइन आएको मैले त।
किन?
अँ पारै देखाइदिन्छु। ओइ देविका दिदी रे। हजुर हजुर, मेरो मेसेज हेर न हो रे। केमा गरेछौ? मेसेन्जर चलाउँदिनँ म, मैले डिएक्टिभ गरेँ। दाइ नेपाल जानुभएको र दिदी? होइन होइन, नेपाल ब्याग दिनु न। ओके, नेपाल जानुभएको छैन। हा रे वर्षे कतिखेर खुल्छ तेरो आइडी? तपाईँ नेपाल आउनु लागेको हो र? म कोपिलाको सौता, अरूको सौता होइन ल। म्यारिड पाउँछ त घर जेठी हुँदाहुँदै पाउँछ। आउनु भने बनाउनलाई बनाइदिन्छु भन्नुभएको, किनभने रामेछाप कहिले आउने, भान्जी लिएर आउनु है रे। दिलीप कार्की रामेछाप भान्जी खै त ब्याग रे। रामेछाप अब आउनुपर्छ बिस्तारै, भान्जो छ त रामेछापमा, मेरो छोरो छ नि। सीता सिस्टर मलाई थाहा छैन, I don't know no. खै त कुमार दाजु ड्युटी जानुभएको छ। कपाल बनाउनु के भने, कपाल बनाउनु भने हजुरको सेकेन्ड म्यारिड हो देविका दिदी रे। हो नि, कुरा गर्दै थिएँ त अरे। निशा लामिछाने तिमी फेक आइडी लेखेर म फेक आइडी के रे लगाइदियो, फ्रेन्ड रहेछु फेरि कति कुरा गर्दै थियो भने म त झन्डै गाली गर्नु लाग्थेँ, साथी पो रहेछु। कपाल माथि लगेर बाँध्नु, चिसो खा पख्नु नि एकछिन, एकछिन चिसो खा क्या। ए कहाँ चिसो, टाउको दुख्छ मलाई, सन्चो छैन नि त, एकछिनमा बाँध्छु क्या। सुनेको थिएँ क्या प्यारी। ए यस्तो रङ पनि हल्लिँदैन, यो भुत्ला पनि हल्लिँदैन प्यारी कुरा गरेर मेरो त। अब त जति जति जे गरे पनि खालि भले तिनीहरूको जस्तो बाबुआमाले त्यागे छैनन् मलाई। मेरो बाबा आमा साथमा छन्, मेरो दाइ साथमा छ, मेरो छोरा साथमा छ, मेरो सबै साथमा छन् त। यस्ता टिकटकका मान्छेले नराम्रो भनेर मलाई के हुन्छ त नि? त्यो यस्तो पनि हुँदैन। नेपाल आउँदा पोखरा आउनु है रे। पोखरा त नि आइहाल्छ, स्याङ्जा जानुपर्छ, पोखरा त त्यतैबाट आइन्छ होला नि त। नेपाल आएर तिथ बनाउनु न, तिथ बनाउनु नबनाउनु यत्तिकै ठिक छ। आफ्नो आमा बाबा दाजुभाइ साथ दिएपछि कसैले के गर्न सक्दैन दिदी। अँ मेरो साथमा छन् सबैजना। त्यही त दाइको घर बिगारी बिगारी होला रे। अँ हिमाल, तिमीले देख्यौ मेरो दाइको घर बिगारेको? फलो गरेर राणी, मेरो दाइको घर बिग्रियो कि के? बिहे दर्ता बनाउन मिल्दैन बहिनी,
राम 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 राम, किन सराबीको क्या?
थुन्न सक्छ है, कसैले विश्वास नगर्नु। मलाई जेठी दिदीले थुन्नुहुन्न, म ग्यारेन्टी दिन्छु। दिलीप दाइ कहाँको हुनुहुन्छ? मलाई थुन्न विवाह दर्ता मजाले दिन मिल्छ, उसको सहमति लिएपछि मजाले लिन मिल्छ, तर अर्कै तरिकाले मिल्छ।
मलाई कोपिला दिदीले कदापि त्यस्तो गर्नुहुन्न। अब पहिला पहिला सौता अर्को सौताले मात्रै त गर्नु भएन मलाई। अहिले त के गर्नुहुन्छ? अहिले त झन् खुसी पो भएकी छिन् त बिचरा, अहिले त खुसी पो भएकी छिन् त। हाम्रो दिदी पनि हेर्दै होला नै टिकटक। दुईजनासँग त बिहे दर्ता हुँदैन अरे। हुन्छ, तर अर्कै तरिकाले हुन्छ। मिल्छ, किन नमिल्ने, मिल्न त। तर राँडी होला त कता राजा हो, कानुन अरू अनुसार जान के गर्छस् त अरे। आ त राँडी, आ त राँडी भएर त मलाई राँडी भनिस् है। तिमी राँडी छौ र त मलाई राँडी भनिदेऊ। तिमी बेलैमा पोइ टोकेछौ, बेलैमा पोइ खाइछौ, तिमी राँडी। Thank you. कस्तो तरिकाले हो बेदर्ता हुने रे? हुन्छ बेदर्ता मिल्दैन भन्नुभएको छ त, मिल्ने नमिल्ने त हामीलाई थाहा छ। हजुरहरूले भन्नु पर्दैन, सिकाउनु पर्दैन नि त, थाहा छ नि त। हुँदैन सिस भन्नुभएको छ। हुन्छ, तर फरक तरिकाले हुन्छ। कानुन विपरीत बिहे दर्ता भएको आजसम्म रेकर्ड छैन। यो वडा अध्यक्ष बनाउने होइन बुनु, तपाईँ भ्रममा पर्नुहुन्छ। कानुन विपरीत अर्कै तरिकाले बनाउने हो नि त। कानुन विपरीत बने खाने मैले तिनवटा बुढीको बिहे दर्ता बनेको देखेको छु मेरै आँखाले, मेरै आँखाले। मिल्छ नि, मेरै आँखाले देखेको छु नि। जेठीले साइन गरेसी हुन्छ अरे। त्यही त उसले जुन कोपिला दिदीले मजाले गएर सोधेर आउनु, हामीले सिफारिस बनाएर पठाइदिनु भनेको हामी नै जानुपर्ने रहेछ भनेर बसेको। के अरे पहिला जस्तो छैन कतारमा भाग नभोक्रे। कतारको कुरै गरेको होइन राँडी, किन ठुलो कुरा गर्छ त? राँडीलाई भनेकै छैन हामीले, कतारको कुरै गरेको छैन। 2075 भदौ 1 गते गरेकोले बिहे दर्ता गर्न मिल्दैन।
नबोल के चोथाले, धेरै नबोल।
75देखि मिल्दैन, तर मिल्छ क्या, अर्कै तरिकाले।